नमस्कार, यो हो न्यूज 24 टेलिभिजन।
प्राइम टाइम न्युजमा स्वागत छ।
सिन्धुपाल्चोक–१ बाट प्रतिनिधिसभामा प्रतिनिधित्व गर्नुहुने नेकपाका नेता अग्निप्रसाद सापकोटा मुलुकको आठौं सभामुख हुनुभएको छ। एकल उम्मेदवारी परेकाले आज बसेको प्रतिनिधिसभा बैठकले सापकोटालाई सभामुखमा निर्विरोध निर्वाचित गरेको हो। उता द्वन्द्वकालीन मुद्दा देखाएर सापकोटालाई सभामुख निर्वाचित गर्ने प्रक्रिया रोक्न तत्काल गिरफ्तार गरेर अदालतमा उपस्थित गराउने आदेश माग गर्दै दायर गरिएको रिटमा प्राविधिक कारणले सुनवाई हुन सकेन।
सापकोटा विरुद्धको मुद्दामा यसअघि बहस गरेका न्यायाधीश हरि फुँयालको बेन्चमा परेपछि हेर्न नमिल्ने हुँदा सुनवाई प्रभावित भएको हो। सापकोटा विरुद्ध काभ्रे छत्रेबाँधका अर्जुन लामाको हत्या अभियोग लगाइएको छ। उता कांग्रेसले उपसभामुख पाउने आशामा सभामुखको उम्मेदवारी नदिएको भ्रम फैलाइएको बताएको छ। हामीसँग कोरोना भाइरस के हो र यो कसरी फैलिँदैछ भन्ने प्रसङ्ग पनि छ। तर त्यसअघि प्राइम टाइम न्युजका हेडलाइन्स।
4 महिनापछि प्रतिनिधिसभाले पायो सभामुख। नेकपाका उम्मेद्वार अग्नि सापकोटा निर्विरोध निर्वाचित।
अग्निप्रसाद सापकोटा प्रतिनिधिसभाको सभामुख पदमा निर्विरोध निर्वाचित।
उपसभामुख भिख नमाग्ने प्रमुख प्रतिपक्षी दल कांग्रेसको प्रतिक्रिया, संवैधानिक व्यवस्थामा ध्यान दिन स्मरण गराएको उल्लेख।
कांग्रेस कमण्डलु लिएर उपसभामुख माग्न संसदमा प्रस्तुत हुनेछ।
कोरोना भाइरस संक्रमणको आशंकामा थप 3 जना अस्पताल भर्ना, 1 जनाको अवस्था गम्भीर, नमुना परीक्षण हङकङ पठाइँदै।
अट्याक रेट कति छ, कतिको द्रुत गतिमा कतिको चाँडो फैलिन्छ।
गुणस्तरहीन फलामे छडको बिगबिगी, गुणस्तर तथा नापतोल विभागको अनुगमन फितलो, अशोक स्टिलको छड मापदण्ड विपरीत।
प्रब्लम छ भने त्यसले अगाडिको हाम्रो नेपाल गुणस्तर ऐन चिन्ह प्रमाण चिन्ह ऐन अनुसार त्यो तपाईँको स्थगन हुन सक्छ।
र काष्ठमण्डप पुनर्निर्माणको काम 50% मात्रै, 2077 वैशाखमा काम सम्पन्न गर्न कठिन, काठमाडौँ महानगरपालिका भन्छ समयमै सक्छौँ।
काठको अलिकति सप्लाईमा ढिलो चाहिँ भएको हो, तर अभाव भनेर चाहिँ यहाँ कामै रोक्ने किसिमको अभाव भइसकेको छैन।
हामी निरन्तर न्युजमा छौँ। प्रतिनिधिसभामा नेकपाबाट प्रतिनिधित्व गर्नुहुने अग्निप्रसाद सापकोटा सभामुखमा निर्वाचित हुनुभएको छ। आज बसेको प्रतिनिधिसभाको बैठकले सापकोटालाई सर्वसम्मत रूपमा सभामुख चयन गरेको हो। नेकपाका उपनेता सुभाष नेङमाङले सापकोटालाई सभामुख पदमा निर्वाचित गरियोस् भनेर राखेको प्रस्तावमा नेकपाका प्रमुख सचेतक देव गुरुङ, पूर्व सभामुख ओन्सरी घरती मगर र राजपा नेपालबाट प्रतिनिधित्व गर्ने सांसद लक्ष्मणलाल कर्णले समर्थन गरेका थिए। एकल उम्मेदवारी परेका कारण सभाको अध्यक्षता गर्नुभएका ज्येष्ठ सदस्य महन्त ठाकुरले सभामुखमा सापकोटा निर्विरोध निर्वाचित हुनुभएको घोषणा गर्नुभएको थियो।
प्रतिनिधिसभाको सभामुख पदमा निर्वाचित गरियोस् भन्ने एकमात्र प्रस्तावको सूचना प्राप्त भएकोले प्रतिनिधिसभा नियमावली 2075 को नियम 7 को उपनियम 3 बमोजिम माननीय श्री अग्निप्रसाद सापकोटा प्रतिनिधिसभाको सभामुख पदमा निर्विरोध निर्वाचित हुनुभएको घोषणा गर्दछु।
सर्वसम्मतिबाट सभामुख चयन भए लगत्तै संसद परिसरमा सञ्चारकर्मीका प्रश्नको उत्तर दिँदै सापकोटाले सभामुखका रूपमा तटस्थ र निष्पक्ष भूमिका निर्वाह गर्न दत्तचित्त भएर लाग्ने प्रतिक्रिया दिनुभयो। आफूलाई उम्मेद्वार बनाउने नेकपा र प्रतिस्पर्धी उम्मेद्वार खडा नगर्ने सबै दललाई धन्यवाद दिँदै सापकोटाले लोकतन्त्रको मूल्य मान्यता कायम राख्न इमान्दार हुने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो।
गर्ने। त्यसै गरी यो नेपाली जनताको सार्वभौम सर्वोच्च संस्थाको ओज गरिमा कायम राख्नका लागि तटस्थ, निष्पक्ष, सन्तुलित भूमिका निर्वाह गर्नका लागि म सधैँभरि दत्तचित्त रहन्छु, इमान्दारितापूर्वक लाग्छु।
सर्वोच्च अदालतमा आफू विरुद्ध विचाराधीन मुद्दा र पछिल्लो पटक परेको रिटबारे भने सापकोटाले टिप्पणी गर्नु भएन। संसद सचिवालयमा कार्यरत महिलालाई बलात्कारको प्रयास गरेको आरोप लागेपछि कृष्णबहादुर महराले राजीनामा दिएपछि प्रतिनिधि सभाको सभामुख रिक्त थियो। गत सोमबार उपसभामुख शिवमाया तुम्बाहाम्फेले पनि राजीनामा दिएपछि सभामुखका लागि आज निर्वाचन भएको हो। सापकोटालाई राष्ट्रपति विद्यादेवी भण्डारीले भोलि शीतल निवासमा पद तथा गोपनीयताको शपथ गराउनुहुनेछ। सभामुख कुनै दलप्रति झुकाव राख्ने हुनुहुँदैन, यो सर्वमान्य सिद्धान्त हो। त्यसैले जुनसुकै दलबाट सभामुख बनेपछि सो दलको सदस्यता स्थगित गरिन्छ। सत्तापक्ष र प्रतिपक्षलाई समान दृष्टिकोणले हेर्नुपर्ने सभामुखको दायित्व हुन्छ। अहिले यिनै चुनौती नवनिर्वाचित सभामुख अग्नि सापकोटालाई छ। राजनीतिक दलका सांसदहरूको पनि यही विषयमा चासो छ।
सरकारको भन्दा पनि प्रतिपक्षको संरक्षकको रूपमा मानिन्छ र उहाँले निष्पक्ष ढङ्गले आफ्नो भूमिका निर्वाह गर्नुहुनेछ। र अहिले केही समय प्रतिनिधि सभा जति जीवन्त हुनुपर्थ्यो, छलफलको एउटा थलो बन्नु पर्थ्यो, त्यस्तो बन्न नसकिरहेको जुन अवस्था छ त्यसलाई चिरेर उहाँले जीवन्त लोकतन्त्र अभ्यास गर्ने थलोमा रूपान्तरण गर्न सफलता प्राप्त गर्नुहुनेछ भन्ने म उहाँसँग आग्रह गर्न चाहन्छु। र म उहाँसँग हिजो जनयुद्धको कालमा पनि निकटको सहकर्मी भएको नाताले व्यक्तिगत रूपमा पनि म उहाँको क्षमताप्रति जानकार छु र उहाँको नेतृत्वमा प्रतिनिधि सभाले राम्रो भूमिका निर्वाह गर्नेछ।
संविधान बमोजिम, ऐन कानुन बमोजिम उहाँ जसरी निर्वाचित भएर आउनुभयो र सांसद हुनुभयो, सांसद हुने योग्यता नै सभामुख हुने योग्यता पनि हो। त्यसमाथि 3 दशक शिक्षक भएर आउनुभएको छ, 3 पटक निर्वाचित भएर आउनुभएको छ, 2 पटक मन्त्री भएर आउनुभएको छ। यति लामा अनुभवहरू भएको मान्छेले पनि सभामुख चलाउन सकेन भने कसले चलाउन सक्छ?
जहिले पनि सरकारसँग वार्ता हुने कुरा त रहिरहन्छ नि, के होइन, देशको राजनीतिको बारेमा।
प्रदेश नम्बर 2 ले अब मन्त्री पुनर्गठन गर्ने भनिरहेछ, तपाईँहरूको के छ त्यसमा?
अब उपसभामुखमा कहिले राजपाको उम्मेदवारी? उपसभामुखमा राजपाले पाएको छैन। जहिले अब दियो भने, त्यस्तो दियो भने त ठिकै, धन्यवाद दिउँला नि त क्या।
अब त्यस्तो सहमति भइसक्यो भन्ने छ।
हामी निरन्तर न्युजमा छौँ। प्रमुख प्रतिपक्ष दल नेपाली कंग्रेसले उपसभामुखको भिख नमाग्ने बताएको छ। प्रतिनिधि सभाको सभामुख निर्वाचन प्रक्रियामा बोल्दै कंग्रेस सांसद मिनेन्द्र रिजालले सभामुख र उपसभामुख सम्बन्धी संवैधानिक व्यवस्थाको स्मरण मात्र गराएको बताउनुभयो। उहाँले कंग्रेस कमण्डलु बोकेर उपसभामुख भिख माग्दै नहिँडेको स्पष्ट पार्नुभयो। बाहिर सभामुखमा उम्मेदवारी नदिएर उपसभामुख खोजेको भन्दै अनावश्यक हल्ला चलेको उहाँले उल्लेख गर्नुभयो।
अलग अलग पार्टीको हुनुपर्छ भनेर लेख्दा स्वाभाविक रूपले त्यसले एउटा मर्म र भाव प्रस्तुत गरेको छ। त्यो मर्म र भाव नेपाल कम्युनिस्ट पार्टीले बुझ्ला नबुझ्ला, बुझेर बुझ पचाउला नपचाउला, त्यो हाम्रो सरकारको विषय भएन। कांग्रेस कमण्डलु लिएर उपसभामुख माग्न संसदमा प्रस्तुत हुने छैन।
उहाँले उपसभामुखका लागि आफूहरूको आवश्यक मत पनि नरहेको बताउनुभयो। कंग्रेसले संविधान बमोजिम सभामुख र उपसभामुख एउटै दलको हुने नहुने कुरा मात्रै स्मरण गराएको बताउनुभयो। कंग्रेसले यसपटक सभामुखमा उम्मेदवारी दिएको थिएन। अब हेल्थ न्युज।
24 हेल्थका साथमा Alka Hospital, we care to cure, ISO 9001:2015 certified, दक्ष जनशक्ति र गुणस्तरीय सेवा।
नोभेल कोरोना भाइरस संक्रमणको शङ्कामा अस्पताल पुगेर परीक्षण गर्नेहरू बढेका छन्। कोरोना भाइरस संक्रमणको आशंकामा चीनबाट फर्किएका दुई बिरामीलाई शुक्रराज सर्वरोग अस्पतालको आइसोलेसनमै राखिएको छ। एकजनाको अवस्था गम्भीर छ। उनीहरूको लक्षण कोरोना भाइरससँग मिल्दोजुल्दो छ, तर परीक्षणको रिपोर्ट भने आइ नसकेको अस्पतालले जनाएको छ। एक रिपोर्ट।
गत डिसेम्बर 31मा चीनको युहानमा नयाँ भाइरस देखियो।
उक्त भाइरसलाई नै नोभेल कोरोना भाइरस भनेर चिनिन्छ। यो भाइरस नयाँ प्रजातिको भाइरस हो। यो पहिलो पटक मानव जातिमा पहिचान भएको हो। यसले मानिस र पशुलाई आक्रमण गर्दछ। कोरोना भाइरसको संक्रमणले डिसेम्बर 31 यता एक चिकित्सक सहित 56 जनाको मृत्यु भइसकेको छ भने चीनमा मात्रै 2000 व्यक्ति संक्रमित भएको पुष्टि भएको छ। छिमेकी मुलुकमा तीव्र रूपमा फैलिरहेको यो भाइरस नेपालमा पनि प्रवेश गरिसकेको छ। चीनबाट फर्किएका 32 वर्षीय एक पुरुषलाई गत शुक्रबार कोरोना भाइरस संक्रमणको पुष्टि भएको थियो। त्यस्तै हङकङ र चीनबाट फर्किएका अन्य 3 जनामा पनि कोरोना भाइरसको आशंका गरिएको छ। उनीहरूलाई अहिले शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालको आइसोलेसनमा राखिएको छ।
पहिला हामीले मौसमी रुगा खोकीले असर गर्न सक्ने व्यक्ति भनेर छुट्याएको थियौँ। त्यस्तै किसिमका व्यक्तिहरूमा चाहिँ यसले अलिकति साह्रो निमोनिया र मृत्यु गराएको देखेको छ। अब यसको केस फेटालिटी रेट कति छ, यो अट्याक रेट कति छ, कतिको द्रुत गतिमा कतिको चाँडो फैलिन्छ, केले फैलिन्छ भन्ने कुरा चाहिँ अहिलेसम्म पनि क्लियर छैन मामला। अब यो पछि अनुसन्धानले देखाउला।
विश्व स्वास्थ्य संगठनको नेपाल स्थित कन्ट्री अफिसले यो नयाँ भाइरस भएकाले यसबारे अनुसन्धान थालिएको बताएको छ। चीन बाहेकका देशमा संक्रमितको संख्या नगण्य देखिएकाले आपतकालीन घोषणा गरेको भने छैन।
Tell people to use basic personal hygiene measures. And it was mentioned in the presentation also, like you have when you have a common cold, like when you have a flu, people should wash their hands regularly. People should cover their mouth when they cough. People should cook their food properly, because maybe it comes from an animal. Basic common sense, basic hygiene measures. I think it's important that people understand that.
Corona भाइरसका मुख्य लक्षण उच्च ज्वरो आउने, श्वास प्रश्वासमा अत्यधिक समस्या हुने, रुगाखोकी लाग्ने, टाउको तथा जिउ दुख्ने। कोरोना भाइरस लाग्न नदिन के गर्ने? साबुन पानीले बारम्बार हात धुने, साबुन पानी उपलब्ध नभएमा स्यानिटाइजरको प्रयोग गर्ने, खोक्दा र हाच्छिउँ गर्दा नाक मुख छोप्ने, फ्लू जस्तो लक्षण देखिएमा चिकित्सकसँग परामर्श लिने, जङ्गली तथा घरेलु पशुपन्छीहरूसँग असुरक्षित सम्पर्कबाट टाढा रहने, माछा मासु र अन्डा राम्रोसँग पकाएर मात्र खाने, मास्क लगाएर मात्र हिँड्ने। नेपालमा भाइरसको संक्रमण पुष्टि भइसक्दा पनि अहिलेसम्म स्वदेशमै परीक्षण थालिएको छैन। विमानस्थलमा सतर्कता अपनाइए पनि परीक्षण प्रविधि अभावमा स्वास्थ्यकर्मीहरू लक्षणको अवलोकनमै सीमित छन्।
बजारमा मापदण्ड विपरीत फलामका डन्डी बिक्री भइरहेका छन्, तर नेपाल गुणस्तर तथा नापतोल विभागले अनुगमन गर्न नसकेको आरोपहरू लागेका छन्। मापदण्ड मिच्ने पछिल्लो उदाहरण अशोक स्टिल्स प्रणाली पनि रहेको छ। एक रिपोर्ट।
फलामे रड गुणस्तर NS 191 ले डन्डीको भौतिक र रासायनिक परीक्षण सम्बन्धी मापदण्ड तोकेको छ। ऐनले डन्डीको लचकता सम्बन्धी मापदण्डको स्पष्ट व्यवस्था गरेको छ। काठमाडौँ दक्षिणकाली 8 जाति पोखरीका कान्छा थिङले गत मङ्सिर 24 गते फर्पिङको गोविन्दम हार्डवेयरबाट घर बनाउन रड किने। उनले हार्डवेयरबाट अशोक स्टिल्सको 12 mm का 945.1 केजी र 8 mm को 495.2 केजी रड 1,00,958 रुपैयाँमा खरिद गरे। तर घरको पिलर ठड्याउन किनिएको रड बङ्ग्याउँदा भाँचिन थाल्यो। एउटा रड भाँचिँदा त खासै वास्ता भएन, तर रडको मुठो नै बङ्ग्याउँदा टुक्रा टुक्रा भएपछि कामै रोक्नु पर्यो। यो हेर्नुहोस्। काम गर्ने मिस्त्रीहरूले समेत अशोक स्टिल्सको डन्डी गुणस्तरहीन रहेको बताएका छन्, तर अशोक स्टिल्स कम्पनीले ग्राहकको समस्या सुनेन।
टुटेको एक बन्डलमा अब भनौँ न हामीले कामै बन्दै गरिसक्यो, त्यो कामै जति टुट्यो अब काम रोकिसक्यो।
कम्पनीले विशेषज्ञ सहितको टोली पठाई डन्डी हेरेपछि सो रड फिर्ता गरी त्यही कम्पनीको रड अर्को दिने जवाफ दियो, तर यो गैर जिम्मेवार जवाफ हो। अशोक स्टिल्सको लापरवाहीले लाखौं उपभोक्ता गुणस्तरहीन रड किन्नुपर्ने स्थिति देखिएको छ। अनुगमन गर्ने गुणस्तर विभाग समेत प्रभावित बनेको तथ्य फेला परेको छ। विभागको टोलीले अशोक स्टिल्सको अनुगमन औपचारिकतामा मात्र सीमित बनायो।
इन्भेस्टिगेसन हुन्छ, स्पष्टीकरण हुन्छ र त्यहाँ भएकै इन्टेन्सन देखियो या केही त्यस्तो सिभियर प्रब्लम छ भने त्यसलाई अगाडिको हाम्रो नेपाल गुणस्तर ऐन चिन्ह प्रमाण चिन्ह ऐन अनुसार त्यो तपाईँको स्थगन हुन सक्छ या इजाजत रद्द हुन सक्छ।
उपभोक्ताले गुणस्तरहीन रड किन्नु पर्दा विभागको अनुगमन फितलो रहेको स्पष्ट हुन्छ। विभाग भने कच्चा पदार्थ मिसावट र रड उत्पादन प्रक्रियामा तापक्रम नमिलेको हुन सक्ने भन्दै उजुरी परे अनुगमन गर्ने बताउँछन्। नेपाल गुणस्तर ऐनले डन्डीको भौतिक परीक्षणमा डन्डीलाई कतिमा तन्काउँदा भाँच्छ भन्ने लचकता आधारमा 415 ग्रेड, 500 ग्रेड र 500 डी ग्रेड तोकेको छ। त्यस्तै रासायनिक तर्फ कार्बन, सल्फर र फस्फोरस ग्रेड अनुसार सीमा तोकेको छ। ऐन अनुसार अनुगमनमा मापदण्ड अनुरूप नभेटे अथवा त्रुटि देखे 15 दिने स्पष्टीकरण सोधिन्छ र एकपटक सच्याउने मौका दिइन्छ। मापदण्ड पूरा नगरे उद्योग रद्द गर्ने व्यवस्था रहेको छ। क्यामेरामा कान्छु डङ्गोलका साथ टिभी जर्नलिस्ट आयुष कोइराला तथा पवन तामाङको रिपोर्ट।
न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। बसन्तपुर दरबार क्षेत्रमा रहेको काष्ठमण्डप अर्थात् मरुसतह 2077 वैशाखसम्ममा पुनर्निर्माण होला। उपभोक्ता समिति मार्फत 2072मा भएको भूकम्पले भत्काएको काष्ठमण्डपको पुनर्निर्माणको काम झण्डै 50% मात्र सकिएको छ। तर 2075 वैशाखबाट 2 वर्षमा सक्ने गरी काम थालिएको थियो। त्यसैले समयमै सकेला भन्ने प्रश्न उठ्न थालेको छ। एक रिपोर्ट।
सातौं शताब्दीमा निर्माण भएको काष्ठमण्डप अर्थात् मरुसतह 2072 को भूकम्पले क्षति पुगेपछि उपभोक्ता समिति मार्फत पुनर्निर्माणको काम भइरहेको छ। बसन्तपुर दरबार क्षेत्रमा रहेको मुख्य आकर्षणको केन्द्र काष्ठमण्डप काठमाडौँ महानगरपालिकाको सहयोगमा पुनर्निर्माण भइरहेको छ। केही दिन अघि मात्र पुनर्निर्माणमा बजेटको अभाव देखिएपछि महानगरले थप 5 करोड रुपैयाँ दिएको छ। तर काठ अभावका कारण समस्या हुने गरेको पुनर्निर्माण समितिको भनाइ छ।
काठ चाहिँ अलिकति गाह्रो काम चाहिँ रहेछ। अहिले हामीलाई चाहिँ काठको सप्लाई दिएको चाहिँ टिसिएनबाट हो। तर टिसिएनबाट हामीले भने जस्तो भनेको समयमा ठ्याक्कै चाहिँ काठ नआउँदो रहेछ। यो हाम्रो चाहिँ अब प्रक्रियाको कारणले होला या हाम्रो अब सिस्टमको कारणले होला, त्यो कारणले चाहिँ काठमा अलिकति सप्लाईमा ढिलो चाहिँ भएको हो। तर अभाव भनेर चाहिँ यहाँ कामै रोक्ने किसिमको अभाव भइसकेको छैन। र अरू अरू अब ढुङ्गा माटोको सम्बन्धमा त सबै कुरा राम्रो भइरहेछ। त्यसले गर्दाखेरि काठले अलिकति हामीलाई फरक चाहिँ पारेको छ, तर त्यस्तो कामै रोकिएको छैन। काम अहिले पनि सुचारू भइरहेको छ।
हालसम्म काष्ठमण्डपमा 5000 क्युफिट काठ प्रयोग भइसकेको छ र अझै 10,000 क्युफिट भन्दा धेरै काठ आवश्यक पर्ने भएकोले थप काठहरू तराई क्षेत्रबाट ल्याउने प्रक्रियामा रहेको समितिले जनाएको छ। मौलिक स्वरूपमै पुनर्निर्माण भइरहेको काष्ठमण्डप पुनर्निर्माणमा दैनिक 40 जना भन्दा बढी कामदारहरू खटिएका छन्। करिब 50% काम पूरा भइसकेकाले लक्षित समयमा नै पुनर्निर्माण सम्पन्न हुने महानगरपालिकाको दावी छ।
अहिलेसम्म चाहिँ तलको चाहिँ एक तला पुरा भइसकेको छ होइन। अब करिब करिब हाम्रो चाहिँ पर्सेन्टेजमा भन्नुपर्दा 50% जति काम चाहिँ सम्पन्न भइसकेको छ। मुख्य मुख्य काम त हाम्रो सम्पन्न भइसकेको छ होइन। मुख्य भाग नै तलको हो। अब यो चाहिँ दलिनहरू राख्ने र झिङ्गिते छाना चाहिँ राख्ने कुरा होइन। अब मेजर काम चाहिँ सकिसक्यो, माइनर चाहिँ कामहरू बाँकी छ। जहाँसम्म लाग्छ अब 1.5 वर्षमा सकिन्छ भन्ने।
महानगरले दावी गरे जस्तो अबको झण्डै 3 महिनामा पुनर्निर्माण सम्पन्न होला। 5औं शताब्दीमा निर्माण भएको मानिने विश्व प्रसिद्ध काष्ठमण्डप राजा लक्ष्मी नरसिंह मल्लको पालामा एउटै सालको रुखबाट बनेको किंवदन्ती प्रचलित छ। काष्ठमण्डपलाई उपत्यकाको सबभन्दा पुरानो र ठूलो सार्वजनिक सतल मानेको छ। साथै उपत्यकाको नाम काष्ठमण्डपबाटै काठमाडौँ भएको मानिन्छ। क्यामेरामा अशोक मानन्धरका साथ टिभी जर्नलिस्ट अनुला महर्जन, काठमाडौँ।
कर्णाली प्रदेशका हिमाली जिल्लामा एक महिनादेखि इन्टरनेट सेवा बन्द छन्। भारी हिमपातका कारण बन्द भएको सेवा अझै सुचारू हुन सकेको छैन।
इन्टरनेट प्रदायक कम्पनीहरूले दिँदै आएका विभिन्न सेवा बन्द भएपछि जिल्लाहरू सञ्चारविहीन बनेका छन् भने स्थानीय सञ्चारकर्मी र स्थानीय सञ्चार माध्यम समेत प्रभावित बनेका छन्। एक रिपोर्ट।
कर्णाली प्रदेशका हिमाली जिल्ला मुगु, हुम्ला, डोल्पा, जुम्ला र कालीकोटमा इन्टरनेट सेवा बन्द भएसँगै जिल्लावासीहरू सञ्चारविहीन बनेका छन्। भारी हिमपातका कारण पुस 17 गते टुटेको सञ्चार सेवा अझैसम्म पनि सञ्चालनमा आउन सकेका छैनन्। दैलेखको महाबु र जुम्लाको डाँफे लेकमा राखिएको रेडियो इन्टरनेट लिङ्कमा हिउँ जमेर इन्टरनेट सेवा बन्द भएपछि स्थानीय सर्वसाधारणदेखि सञ्चार माध्यमसम्म प्रभावित भएका छन्।
प्रविधिको जमानामा एउटा हरेक सूचनाहरू इन्टरनेट अनलाइनबाट चाहिँ लिने गरिन्छ, दिने गरिन्छ। त्यस अन्तर्गत यो मुगु जिल्लामा विभिन्न सरकारी कार्यालय, गैर सरकारी कार्यालयहरूले दिने सेवा र लिने सुविधाहरूमा चाहिँ ठप्प भएको छ।
पुसमा त्यो नाम इन्ट्री गर्नुपर्ने उनीहरूको अहिलेसम्म नाम इन्ट्री नभएको हुँदा उनीहरूले मङ्सिरदेखि चैतसम्मको पाउने त्यो चौमासिक एक चौमासिकको पैसा नपाएर उनीहरूले अब आए यहाँभन्दा पछि के अरे इन्टरनेट आएपछि उनीहरूको लागि अब चैतपछिको पाउने हुँदाखेरि उनीहरूलाई 4 महिनासम्मको पनि पाउने सेवा सुविधा नेपाल सरकारले दिने कुराहरू पनि सबै उनी घाटा भएको छ र इन्टरनेटले त अन्य विभिन्न कामहरू पनि अगाडि नबढेर जनतालाई धेरै मर्का परेको छ।
यता इन्टरनेट सेवा कम्पनी र नेपाल टेलिकमले भने मौसम अनुकूल नभएका कारण उक्त क्षेत्रमा जान समस्या भएको बताएका छन्। बाक्लो हिमपातले टावर भएको क्षेत्रमा जान नसकेका कारण इन्टरनेट सेवा सञ्चालन गर्न समस्या भएको बताइएको छ। केही मौसम सुधार भएकाले मंगलबारसम्ममा सेवा सञ्चालनमा आउने इन्टरनेट सेवा कम्पनीहरूले बताएका छन्।
दैलेख र कालीकोटको सिमानामा पर्ने चाहिँ जुन महाबु लेकमा चाहिँ हाम्रो टावरमा चाहिँ हाम्रो ओडियो र आइडियोमा क्षति भएको थियो, त्यो कारणले र अनि यो हिमपातको कारणले मर्मत कार्य चाहिँ ढिलो भएको थियो। तर हाम्रो क्षेत्रबाट आएको टिमले मर्मत त्यहाँ भइसकेको छ र अब बाँकी रहेको चाहिँ यो डाँफेको लेकमा पनि अलिकति मर्मत कार्य बाँकी रहेको छ। त्यसको लागि अब हाम्रो टिम भोलि बिहान त्यहाँ मुभ हुँदैछ।
जिल्लामा इन्टरनेट सेवा बन्द भएपछि इन्टरनेटको माध्यमबाट हुने विभिन्न काम कार्यहरू प्रभावित भएका छन् भने इन्टरनेट नभएका कारण विदेशबाट आफन्तले पठाएको रकम समेत झिक्न पाएका छैनन्। मुगुबाट टिभी जर्नलिस्ट दानबहादुर बुढाको रिपोर्ट।
अब बिजनेस न्युज।
साताको पहिलो दिन आइतबार नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचकमा भारी गिरावट आएको छ। नेप्से परिसूचक 20.79 अङ्कले घटेर आइतबार 1276.79 अङ्कको बिन्दु कायम भएको छ। कारोबार रकम भने आइतबार करिब 96 करोड 50 लाख रुपैयाँ बराबरको भएको छ। आइतबार धेरै कारोबार गर्नेमा डिप्रोक्स लघुवित्त वित्तीय संस्था रहेको छ, जसको कारोबार 8 करोड 26 लाख रुपैयाँ बराबरको भएको छ। त्यसैगरी दोस्रो धेरै कारोबार गर्नेमा नेपाल लाइफ इन्सुरेन्स कम्पनी रहेको छ, जसको कारोबार 6 करोड 45 लाख रुपैयाँ बराबरको भएको छ। त्यस्तै आइतबार ट्रेडिङ र निर्जीवन बीमा समूहको सूचक 2% भन्दा धेरैले घटेको छ भने आइतबार अधिकांश समूहको सूचकमा 1% भन्दा धेरैको गिरावट आएको छ। त्यसैगरी आइतबार धेरै मुनाफा कमाउनेमा जोशी हाइड्रोपावर डेभलपमेन्टका लगानीकर्ताहरू रहेका छन्, जसले 3.17% मुनाफा कमाएका छन्। त्यसैगरी धेरै गुमाउनेमा आइतबार जानकी फाइनान्सका लगानीकर्ताहरू रहेका छन्, जसले 8.55% आफ्नो लगानी गुमाएका छन्।
न्युजहरू अझै बाँकी नै छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज। शहीद स्मारक ए डिभिजन लिगका 9 चरणको खेल सोमबारदेखि सुरु हुँदैछ। 8औं चरणको खेल सकिँदासम्म विभागीय टिम त्रिभुवन आर्मी 17 अङ्कसहित शीर्ष स्थानमा छन्। त्यस्तै मच्छिन्द्र र मनाङ 16-16 अङ्कसहित दोस्रो र तेस्रो स्थानमा छन्। 9 चरण अन्तर्गतका 4 खेल दशरथ रङ्गशाला र 3 खेल एन्फा कम्प्लेक्स सातदोबाटोमा हुने अखिल नेपाल फुटबल सङ्घ एन्फाले जनाएको छ। सोमबार हुने पहिलो खेलमा विभागीय टिम एफएफ र नेपाल पुलिसले प्रतिस्पर्धा गर्नेछन्। खेल मध्याह्न 12 बजे सुरु हुनेछ।
त्यस्तै दोस्रो खेलमा दिउँसो 3 बजे मच्छिन्द्र र थ्री स्टार आम्ने सामने हुनेछन्। त्यस्तै मंगलबार पहिलो खेलमा हिमालयन शेर्पा र सरस्वतीले प्रतिस्पर्धा गर्नेछन्। त्यस्तै दोस्रो खेलमा जावला खेल युथ क्लब र त्रिभुवन आर्मी प्रतिस्पर्धा गर्नेछन्। दुवै खेल सातदोबाटो स्थित एन्फा कम्प्लेक्सको मैदानमा हुनेछ। त्यस्तै बुधबार मनाङ र सङ्कटा बीच एक खेल मात्रै हुनेछ। बिहिबार 9 चरणका अन्तिम दुई खेल हुनेछन्, जसमा फ्रेन्ड्स र च्यासल तथा एनआरटी र बिग रेड बोइजले प्रतिस्पर्धा गर्नेछन्। दुवै खेल दशरथ रङ्गशालामा हुने एन्फाले जनाएको छ। आठौं चरण सकिँदासम्म लिग निकै रोमाञ्चक बनेको छ। रौतहटमा जारी चन्द्रपुर उपमेयर कप महिला लिग फुटबलमा चन्द्रपुर नगरपालिकाले नुवाकोटको विदुर नगरपालिकालाई पराजित गरेको छ। आइतबार शेरबहादुर दर्लामी स्मृति हातेमालो खेल मैदानमा भएको खेलमा चन्द्रपुरले विदुर नगरपालिकालाई 6-0 को फराकिलो अन्तरले हराएको हो। चन्द्रपुरका लागि पहिलो हाफको इन्जुरी समयमा रोजिना श्रेष्ठले गोल गर्दै अग्रता दिलाएकी थिइन्। पहिलो हाफमा 1-0 अग्रता लिएको चन्द्रपुरका लागि दोस्रो हाफमा थप 5 गोल भएको थियो। खेलको 52 मिनटमा मेनुका आले मगर, 57 मिनटमा रजनी ठोकर, 67औं र 80औं मिनटमा अस्मिता वैद्यले गोल गर्दै 5-0 को स्थितिमा पुर्याएका थिए। त्यसपछि दोस्रो हाफको इन्जुरी समयमा चन्द्रपुरकी कप्तान मेनुका नगरकोटीले डी बक्स नजिकैबाट गोल गर्दै टिमलाई 6-0 को फराकिलो जित दिलाएकी हुन्। त्यस्तै अर्को खेलमा बाह्रविसे नगरपालिका अग्रता जोगाउन नसक्दा चौदण्डीगढी नगरपालिकासँग बराबरीमा रोकिएको छ। खेलको 31औं मिनटमा सुषमा तामाङको गोल मार्फत अग्रता लिएको बाह्रविसेले 42औं मिनटमा अनु राईको गोल मार्फत अग्रता दोब्बर बनाएको थियो। तर खेलको 75औं मिनटमा चौदण्डीगढीले बाह्रविसेकी खेलाडी रोशनी बोहराको आत्मघाती गोल मार्फत खाता खोलेको थियो। त्यसको 1 मिनटपछि बाह्रविसेकी अनु राईले गोल गर्दै खेल 3-1 को स्थितिमा पुर्याएकी थिइन्। लगतै 80औं र 84औं मिनटमा अनुष्का शेर्पाले 2 गोल गर्दै आफ्नो टिमलाई बराबरीको स्थितिमा पुर्याउन सफल भइन्। अब सोमबार पहिलो खेलमा बाँसगढी र वीरेन्द्र नगरपालिका बीच खेल हुनेछ। त्यस्तै दोस्रो खेलमा विराटनगर महानगरपालिका र वालिङ नगरपालिका बीच प्रतिस्पर्धा हुने आयोजकले जनाएको छ। भारतले न्युजिल्यान्ड विरुद्धको दोस्रो टी20 क्रिकेटमा 7 विकेटको जित निकालेको छ। न्युजिल्यान्डले प्रस्तुत गरेको 133 रनको लक्ष्य भारतले 17 ओभर 3 बलमा मात्र 3 विकेटको क्षतिमा पूरा गर्दै जित हात पारेको हो। उसका लागि लोकेश राहुलले 57 रनको अर्धशतकीय पारी खेले। त्यस्तै श्रेयस अय्यरले 44, कप्तान विराट कोहलीले 11 रन बनाए। यता बलिङतर्फ न्युजिल्यान्डका टिम साउथीले 2 विकेट लिए। जितसँगै 5 खेलको सिरिजमा भारतले 2-0 को अग्रता बनाएको छ। यसअघि पहिलो खेलमा भारतले न्युजिल्यान्डलाई 6 विकेटले पराजित गरेको थियो। 14औं संस्करणको एनएनआइपिए स्पोर्ट्स अवार्ड फागुन 6 गते हुने भएको छ। आयोजक नेपाल राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी संघले आइतबार पत्रकार सम्मेलनमा अवार्डको विभिन्न 28 खेलका पुरुष र महिला सहित 28 खेलाडीलाई अवार्ड प्रदान गर्ने जानकारी गराएको छ। यी खेलका विजेतालाई जनहित 10,000 सहित ट्रफी प्रदान गरिनेछ। सम्बन्धित खेल संघको सिफारिसमा विजेताको चयन गरिने आयोजकले जनाएका छन्। अब इन्टरनेसनल न्युज।
चीनका राष्ट्रपति सी जिनपिङले घातक कोरोना भाइरस तीव्र गतिमा फैलिएको चेतावनी दिएका छन्। राष्ट्रपति सी जिनपिङले कोरोना भाइरसका कारण देश गम्भीर परिस्थितिमा रहेको जनाए। चीनको वुहानमा उक्त भाइरस फैलिएको पत्ता लागेसँगै कम्तीमा 56 जनाको मृत्यु भइसकेको छ भने करिब 2000 जना संक्रमित भएको पुष्टि भएको छ। चिनिया अधिकारीहरूले लक्षण देखिनु अघि नै संक्रमित व्यक्तिबाट उक्त भाइरस अन्य व्यक्तिमा सर्ने भएकाले त्यसको नियन्त्रण गर्न निकै कठिन भएको बताएका छन्। बेलायतका अनुसन्धानकर्ताहरूले चीनले उक्त भाइरस नियन्त्रण गर्न नसक्ने सम्भावना भएको चेतावनी दिएका छन्। अहिलेसम्म चीनमा 23,341 जना संक्रमित रहेको र तीमध्ये 21,556 जना चिकित्सकको प्रत्यक्ष निगरानीमा रहेको जनाइएको छ। तीमध्ये 325 जना भने उपचारपछि घर फर्किसकेका छन्।
विमान निर्माता कम्पनी बोइङले दुईवटा इन्जिन भएको विश्वको सबैभन्दा ठूलो जेट 777X को पहिलो परीक्षण उडान सफलतापूर्वक सम्पन्न गरेको छ। उक्त अमेरिकी कम्पनीले निर्माण गरेका दुईवटा विमान दुर्घटनामा परेपछि 737 म्याक्स मोडलका सबै विमानको उडानमा गत वर्ष संसारभरि रोक लगाइएको थियो। सो दुर्घटनामा 346 जनाको मृत्यु भएको थियो। बोइङले आफ्नो छवि सुधार्ने प्रयास स्वरूप नयाँ विमानको परीक्षण गरेको बताइएको छ। अमेरिकाको सियाटल नजिकै एउटा विमानस्थलबाट उडेको 777X विमानले 4 घण्टापछि अवतरण गरेको थियो। तीव्र गतिमा हावा चलेकाले यसअघि दुईचोटि परीक्षण उडान स्थगित गरिएको थियो। आगामी वर्ष सेवामा प्रवेश गर्नुअघि सो विमानको थप परीक्षण हुनेछ। करिब 252 फुट लामो यो विमान यही वर्ष प्रयोगमा ल्याइने भए पनि केही प्राविधिक समस्याका कारण ढिलो हुन पुगेको हो। यो मोडलको विमान बोइङको सफल 777 मिनी जम्बो विमानको विशाल र परिष्कृत रूप हो। दोब्रिने विङटप र संसारकै सबैभन्दा विशाल व्यावसायिक इन्जिन यो विमानका विशेषता हुन्। भारतमा 71औं गणतन्त्र दिवस मनाइएको छ। यही अवसरमा राजधानी दिल्लीको राजपथमा परेड गरियो। प्रमुख अतिथि ब्राजिलका राष्ट्रपति जयर बोल्सोनारो भारतका राष्ट्रपति रामनाथ कोविन्दलाई सलामी दिएको थियो। 90 मिनेटको परेडमा भारतीय सेनाका साथ सांस्कृतिक सामाजिक झाँकी प्रस्तुत गरिएको थियो। यसपटक पश्चिम बंगाल र केरल राज्यका झाँकी प्रस्तुत गरिएन। केन्द्र सरकारले ती झाँकी प्रस्तुत गर्न अनुमति नदिएको भारतीय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। यसै अवसरमा जर्ज फर्नान्डिज, सुषमा स्वराज तथा अरुण जेटलीलाई मरणोपरान्त पद्मविभूषणले सम्मान गर्ने घोषणा गरिएको छ।
अब राजीव खत्रीका साथमा फटाफट न्युज।
4 महिनापछि पायो प्रतिनिधि सभाले सभामुख। नेकपाका उम्मेद्वार अग्नि सापकोटा निर्विरोध निर्वाचित। उपसभामुख भिख नमाग्ने प्रमुख प्रतिपक्षी दल कांग्रेसको प्रतिक्रिया, संवैधानिक व्यवस्थामा ध्यान दिन स्मरण गराएको जिकिर। संसदको गरिमा उच्च राख्न सक्रिय हुने नवनिर्वाचित सभामुख सापकोटाको प्रतिबद्धता, सर्वोच्चको विचाराधीन मुद्दाको बारे मौन। अग्नि सापकोटा विरुद्ध रिटको भएन सुनवाई, इजलास तोकिएका न्यायाधीशले हेर्न नमिल्ने भएपछि सुनवाई स्थगित। उपसभामुखबारे नेकपासँग छलफल नभएको राजपाको भनाई, दाबी नै नगरेको राजपा नेता महतोको जिकिर। कोरोना संक्रमणको आशंकामा 2 जना टेकु अस्पतालमा भर्ना, एकको अवस्था गम्भीर। कांग्रेस सभापति देउवा बहुमतको निर्णय सच्याउन तयार, सोमबारको केन्द्रीय समिति बैठकमा पौडेल पक्ष सहभागी हुने। गण्डकी प्रदेश सभाका सदस्य राजीव गुरुङ रिहा, दुर्व्यवहारको अभियोग लागेका गुरुङसँग लियो 6000 धरौटी। 29 राउन्ड गोली लिएर जहाज चढ्न लागेका युवक पोखरामा पक्राउ, पक्राउ पर्नेमा पोखरा 27 रिठेपानीका 40 वर्षीय जितु साई। भाग्यो 2 सब स्टेसन बनाउने चिनिया ठेकेदार, प्राधिकरणले तोड्यो ठेक्का। तनहुँको मार्सी चोक र काठमाडौँ मातातीर्थमा 220 र 132 केवी सब स्टेसन अलपत्र। नेपाल पत्रकार महासंघ धनुषाका अध्यक्ष अनिल मिश्रले दिए जनकपुर धाम उपमहानगरपालिका प्रमुख लालकिशोर शाह विरुद्ध किटानी जारी। नाम र राजधानीपछि बागमती प्रदेश सभाको पहिलो बैठक बस्यो, 2 विधेयक प्रदेश सभामा पेश। प्रदेश 1 सरकारले सुरु गर्यो ज्येष्ठ नागरिक दन्त मुस्कान अभियान, मुख्यमन्त्री राईले लगाइदिए नक्कली दाँत। सशस्त्र प्रहरीमा कल्याणकारी प्याकेज घोषणा, बालवाला र अवकाश प्राप्त कर्मचारी तथा तिनका परिवार लाभान्वित हुने। कर्णाली प्रदेश सभाको हिउँदे अधिवेशन माघ 24 गते हुने, कर्णाली प्रदेश सरकारको मन्त्री परिषद बैठकको निर्णय। देशभर मौसम बदली, तराईमा कुहिरो र हुस्सु, घाम नलागेका कारण देशभरको मौसम चिसो। मानव सेवा आश्रमको भवन बनाउन महायज्ञ गरिँदै आश्रमले बुटोलमा महायज्ञ गर्ने। मकवानपुरमा एम्बुलेन्स प्रयोग गरी गाँजा तस्करी, रौतहटको डुमरिया नगरपालिकाको स्वास्थ्य चौकीको एम्बुलेन्समा 30 किलो 600 ग्राम गाँजा ओसार पसार। घरबाटै भन्सार जाँचपास गर्न सकिने मोबाइल एप कार्यान्वयनमा, अब घरमै बसेर व्यवसायीले भन्सार पास गर्न सक्ने।
अब रोचक प्रसङ्ग।
टार्सियर नामको यो सानो जनावर आफ्ना ठूला र चम्किला आँखाको कारण परिचित छ। दक्षिण पूर्वी एसियामा पाइने टार्सियरको आँखा उसको दिमाग बराबर क्षमताको हुन्छ, जसले आँखालाई मात्र घुमाएर यताउता हेर्न सक्दैन। यदि दायाँ बायाँको कुनै चिज हेर्नु छ भने यो जनावरले पुरै टाउको नै घुमाउनु पर्छ। टार्सियरको यो डरलाग्दो आँखा नै उसको विशेषता हो, किनभने उसले यिनै आँखाको माध्यमबाट घोर अँध्यारोमा पनि सजिलै देख्न सक्छ र टार्सियरले हरेक चिजलाई एकै रङको देख्छ। उसको आँखाको बनावट यस्तो हुन्छ कि उसले हरेक उज्यालोको अन्तिम झुलको संकलन गर्न सक्छ। उसको आँखा रातमा देख्न सक्ने कुनै नाइट भिजन चस्मा जस्तै हुन्छ।
अब प्राइम टाइम न्युज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। 4 महिनापछि प्रतिनिधि सभाले पायो सभामुख। नेकपाका उम्मेद्वार अग्नि सापकोटा निर्विरोध निर्वाचित।
अग्निप्रसाद सापकोटा प्रतिनिधि सभाको सभामुख पदमा निर्विरोध निर्वाचित।
उपसभामुख भिख नमाग्ने प्रमुख प्रतिपक्षी दल कांग्रेसको प्रतिक्रिया, संवैधानिक व्यवस्थामा ध्यान दिन स्मरण गराएको उल्लेख।
कांग्रेस कमण्डलु लिएर उपसभामुख माग्न संसदमा प्रस्तुत हुनेछ।
कोरोना भाइरसको संक्रमणको आशंकामा थप 3 जना अस्पताल भर्ना, एकजनाको अवस्था गम्भीर, नमुना परीक्षण हङकङ पठाइँदै।
अट्याक रेट कति छ, कतिको द्रुत गतिमा कतिको चाँडो फैलिन्छ।
गुणस्तरहीन फलामे छडको बिगबिगी, गुणस्तर तथा नापतोल विभागको अनुगमन फितलो, अशोक स्टिलको छड मापदण्ड विपरीत।
प्रब्लम छ भने त्यसलाई अगाडिको हाम्रो नेपाल गुणस्तर ऐन चिन्ह प्रमाण चिन्ह ऐन अनुसार त्यो तपाईँको स्थगन हुन सक्छ।
र काठमाडौँ पुनर्निर्माणको काम 50% मात्रै, 2077 वैशाखमा काम सम्पन्न गर्न कठिन, काठमाडौँ महानगरपालिका भन्छ समयमै सक्छौँ।
काठमा अलिकति सप्लाईमा ढिलो चाहिँ भएको हो, तर अभाव भनेर चाहिँ यहाँ कामै रोक्ने किसिमको अभाव भइसकेको छैन।
प्राइम टाइम न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला।
साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा कुनै समस्या र गुनासो छ भने टिपाउन सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ।
नमस्ते।
नमस्ते।